नमस्कार। लास्ट एक दुई दिनदेखि हामीले सामाजिक सञ्जालमा न्युज हामीले हेरिरहेको छौँ कि लाचेनमा 1000 जस्तो टुरिस्टहरू अहिले अड्किरहेको छ। लाचेन र चुङथाङको बिचको रोड बिग्रेको कारणले गर्दाखेरि, त्यहाँ कनेक्टिभिटी नभएकोले गर्दाखेरि टुरिस्टहरू त्यहाँ अड्किरहनु भएको छ। अनि साथै आर्मीले पनि उहाँहरूलाई चाहिँ स्विफ्टली रेस्क्यु अपरेसन गर्ने काम पनि गरिरहेको छ भनेर हामीले त्यो अपडेट्स पनि पाइरहेको छौँ। तर हामीले सोसियल मिडियामा के देखेको छैन भने चाहिँ त्यहाँनिर टुरिस्टहरू साथसाथै त्यहाँ अहिले आजको दिनमा आज नै त्यहाँ 150देखि 200 जना ड्राइभर्सहरू पनि उहाँहरू त्यहाँ अड्किरहेको छ। अनि उहाँहरूसँग जाने टुरिस्टहरूलाई त रेस्क्यु गर्दैछ, तर उहाँ गुरुजीहरू, उहाँ ड्राइभर्सहरू चाहिँ उहाँहरू अहिले पनि अड्किरहेको छ। उहाँहरूलाई चाहिँ त्यहाँनिर बस्ने बन्दोबस्त छैन, खाने बन्दोबस्त छैन। अहिले यस्तो क्राइसिसको सिचुएसनमा चाहिँ गभर्मेन्टले अनि त्यहाँको रेलेभेन्ट अफिसियल्सहरूले चाहिँ उहाँहरूको लागि पनि केही न केही गरिदिनुपर्छ भन्ने म एसडिएफ पार्टीको तर्फबाट माग राख्न चाहन्छु। किनभने हाम्रोमा अहिले कन्सटेन्टली रिपोर्ट्स आइरहेको छ कि त्यहाँ ड्राइभर्सहरूको अहिले जुन अवस्था छ त्यो राम्रो छैन। उहाँहरूकोमा भएको पैसा पनि सकेर जाँदैछ अनि कतिजनाकोमा खाना किनेर खाने पनि अहिले अवस्था छैन। अनि यसो हुँदाखेरि चाहिँ अहिले यो क्राइसिसको सिचुएसन हुँदाखेरि चाहिँ गभर्मेन्टले यो सबै हेर्नुपर्ने हो। तर भए पनि म अहिले एसडिएफ पार्टीको तर्फबाट जति पनि रेलेभेन्ट अफिसियल्सहरू छ, म उहाँहरूको समक्ष यो मेसेज पुर्याउन चाहन्छु। तपाईँहरू जो नर्थ सिक्किममा हुनुहुन्छ, तपाईँहरूले चाहिँ उहाँहरू त्यहाँ 150देखि 200 जस्तोको ड्राइभर्सको सङ्ख्यामा उहाँहरू त्यहाँ बसिरहनु भएको छ। अनि उहाँहरूको लागि चाहिँ जबसम्म रेस्क्यु अपरेसन उहाँहरूको लागि हुँदैन, तबसम्म चाहिँ उहाँहरूको लागि बस्ने खाने सबै बन्दोबस्त चाहिँ गभर्मेन्टले गरिदिनुपर्छ भनेर म यो छोटो भिडियोमा चाहिँ म एसडिएफ पार्टीको तर्फबाट यो माग राख्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।